हामी सुर्खेतदेखि नेपालगञ्ज जाँदै गर्दा बबैभन्दा 2 किलोमिटर अगाडि बबैदेखि जाँदै गरेको टिप्पर र नेपालगञ्जबाट आउँदै गरेको कार दुर्घटना भएको छ। हेर्नुहोस् त, धन्नैले कारभित्रका मानिसहरूलाई कसैलाई पनि केही भएन, भगवान रक्षा गर्नुहोस्, कसैलाई पनि केही भएन। तर कारभित्र सुत्केरी बहिनी रहेछन्। हेर्नुहोस् त, हामी पुग्ने साथ सबै प्रहरीलाई हामीले बोलायौँ। अहिले प्रहरी आइसकेको छ र यो
यो गाडी त अहिले उता गयो।
लापरवाही ठुलो गाडीले यो साइडमा ठुलो गाडीले हर्न बजाउनु पर्ने कि सानो गाडीको सुन्दैन नि।
यो गाडी त अहिले उता गयो, सानो यहाँ।
अधिकांश यहाँ हर्न बजाइन्न कि यहाँ ठुलो गाडीले बजाउनु पर्छ, सानो गाडी त देखिँदैन।
हजुर, हर्न बज्यो, ठ्याक्क टर्निङ। अब यसको त स्पेसै बढी भएको क्या गाडीको। स्पिड कतिमा थियो तपाईँको?
मेरो स्पिड धेरै पनि थिएन, 5 गियरमा म हिँडेको हो सर।
5 गियरमा है।
5 गियरमा कति स्पिड चाहिन्छ? 5 गियर भनेको ठुलो गाडीको लागि त्यस्तो हाई स्पिड होइन सर। आफै
उकालो छ त 5 गियरमा, उकालोमा 5
उकालोमा त यहाँ उकालोमा त कम।
उकालोमा खाली गाडी हो, 5 गियरमा चढी जान्छ।
यो हर्न बजाउने सिस्टमले कम हुन्छ कि थाहा
उकालो छ त।
हरन
हुँदैन।
तपाईँको यो उकालोमा 5 गियर कम भयो।
दिदी हेर्नु, मैले त्यही भएर यो रोडमा यस्तै हुन्छ भनेर म पहिले हरन दिएर आउँछु कि किन अप्ठ्यारो टर्निङमा कि मैले ज्याप
अब यसो गरौँ, त्यही त
5 गियर त ठुलो होइन, स्पिड भए त जान्थ्यो,
कार देख्नु बेर्न सर, मैले कार ल्वात्त यतादेखि आएर यता काट्नु खोज्नु थियो, कार देख्नु बेर्न मैले त्यहाँदेखि ब्रेक हानेका,
जान्थ्यो भाइ।
कार देख्नु बेर्न मैले ब्रेक हानेका, त्यहाँदेखि मेरो ब्रेक निस्केर आएको छ।
ब्रेक गरिरहेको रहेछ क्या, यो साइडबाट ब्रेक गरेको
यो गाडी यसो, यो गाडी साइडमा हाल्नु पर्यो, यो गाडी यताबाट आउनु परेन होइन, यसरी गर्दा हुन्छ।
ड्राइभर साइडमा।
च्याप यसरी आएको देख्ने बित्तिकै मैले च्याप ब्रेक हाने, उहाँले यता काट्नु
हामी त पछि सार्दा
हजुर,
खोज्नु भयो, ब्रेक निस्किँदै
पनि किन हो क्या सरासर लिएको गाडी भनेको मैले त अझै म पनि भित्रै
तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुरलाई थाहा
हामी यस्तो भयो, यहाँ भएको गाडी त्यहाँबाट यस्तो मुखी गर्दै यता ल्याएको, ल्याउँदा ल्याउँदा त सरासर आएर गम्मै
धन्यले कसैलाई के भएन, सबैभन्दा सबै बस्नु सुरक्षित बस्नु नै राम्रो हो।
भएन, सबभन्दा ठुलो कुरा म्याडम हो,
भगवान्ले तपाईँलाई धेरै धेरै रक्षा
सबभन्दा राम्रो कुरा।
यता रोके पनि त उँधो, रोके पनि त उँधो भन्दा भन्दै यहाँले यता सार्दा सार्दै अनि
छ है। सबभन्दा बस्नुभयो। अब के कति क्षतिपूर्ति, अब क्षति भएको छ, अब क्षति गर्छन् भाइले
अब हामी
यता।
जाउँ, अब हामी चौकीमा लगेर जाउँ होइन, घटनाको प्रकृति सबै थाहा भइसक्यो होइन, जाउँ अब होइन।
बन्छ। सबभन्दा मान्छे
गुरुजी यो स्टार्ट हुन्छ नि कार? हुन्छ। ल बढाउनुहोस् टिप्परको गुरुजी, ल तपाईँ ब्रेक गर्नुहोस्, गाडी ब्रेक गर्नुहोस्, त्यहीँबाट चौकीमा लगाउँ है।
त्यो सुत्केरीले यो गाडीमा सुत्केरी ल्याउनु भएको रहेछ।
बचायो भन्नु न, मान्छेलाई केही भएन।
हाम्रो गाउँको बहिनीलाई चिनेको मैले भेट भयो।
ब्रेक गर्नु।
सबभन्दा मान्छेलाई केही भएको छैन, सुरक्षित हुनुहुन्छ। तर अब टिप्परले
हेर्नु त कस्तो बच्यो क्या मान्छे बस्नु।
धनजनको क्षति र मानवीय क्षति भयो।
मानवीय क्षति। ल ठ्याक्कै हजुरहरू पनि ठिक टाइममा पुग्नु भएको रहेछ कि।
हजुर ल हुन्छ, ल ल अब जाने घटना गाडी
नै फर्किनु लाग्यो सर हामी।
ए
हुन्छ।
ल हुन्छ सर, हस् हस् ल।
ल ल हुन्छ हुन्छ।
हेर्नु त, प्रायः हामी मेन रोडमा गाडी चलाउने गर्दाखेरि यहाँ अब ठुल्ठुलो गाडीहरू हर्न नबजाउने, सानो गाडीहरू पनि लापरवाही गर्ने काम गर्छ। त्यसैले मेन रोडमा हिँड्दाखेरि कहिले पनि टर्निङ बाटोमा स्पिड एकदम स्लो गर्ने, अनि त्यसपछि हर्न बजाउने, बिस्तारो जाँदाखेरि आफ्नो ज्यानको सुरक्षा गर्न सकिन्छ। हेर्नु त, धन्नैले कसैलाई पनि केही भएन। अब गाडीमा अलिकति क्र्याक भएको छ, अलि क्षति धनजनको क्षति भएको छ भने मानवीय क्षति केही पनि हुन भएन, मानवीय क्षति भएको छैन। सबभन्दा छ धन्य छ भगवान्। हेर्नुहोस् त, त्यो सुत्केरी ल्याएको एउटा कारमा सबैजना सुरक्षित हुनुभएको छ।
म्याडम मैले यी त हल्का छुने बित्तिकै पुरा त्यो खाल्टो जस्तो परिदिँदो रहेछ क्या।
इबीको त्यो साउन्ड पनि आउँदैन सर गाडीको त, इबीको।
यो त धेरै बलियो गाडी हो, यसमा छुने बित्तिकै यी त बाँकी रहँदै रहँदैन म्याडम।
अब यो अहिले गाडी ब्याक भएर जुन बबैमा लगिँदैछ। अब सबै कुराहरू जुन कारमा भएको क्षतिहरू, क्षति खै कति खर्च भयो सबै कुरा अब।
नाला त।